ल गुड मर्निङ फेरि पनि तपाईहरुलाई यो बिहानी तपाईहरुलाई यो सिम खेत भनेर भनिँदो रहेछ, यो खेत रहेछ यो चाहिँ। पुगेर त यहाँ परेलीमा पनि धुलै धुलो।
हजुर हजुर,
दुईटा ज्वाइँले चाहिँ यत्रै भङ्गेरा जस्तो मुटु गर्नु, यहाँ सब्जी परेन।
कस्तो लाग्यो त खाना?
खसीको कपालको अचार भने।
राम्रो छ?
ल मुलुङ खोलामा आइपुग्यो हामी। है ल सिमल तरुल खोल्नु भयो दिदी। ल गुड मर्निङ फेरि पनि तपाईहरुलाई यो बिहानी तपाईहरुलाई सनराइजको साथमा आजको भ्लगमा तपाईहरुलाई welcome भन्न चाहन्छु। ल आज फेरि हामी हाम्रो जेठानको घरमा आएको छौँ। आज खाना खानुको लागि यहाँ बोलाउनु भएको थियो। यो सिम खेत भनेर भनिँदो रहेछ, यो खेत रहेछ यो चाहिँ। ल यो सिम खेत भन्दो रहेछ, खेत रहेछ जस डम्मै बसेको। हामी चाहिँ त्यो माथिबाट आएको है। यो चाहिँ मुलुङ खोलाको खोला बगेर जाँदो रहेछ। यो मुनि हाइड्रो पावर बनाएको रहेछन्। ल बुहारीले के बनाउनु भयो? खुट्टा धुनु भएको?
ए नदेखाउनु न अङ्कल, खुट्टा यस्तो हालत छ, धुलै धुलोमा धुलै धुलो भएको बाटो आएको कि त्यही भएर।
ल ठिक छ। पुगेर त यहाँ परेलीमा पनि धुलै धुलो। हुन्छ दिदी, जय मसीह।
हात धोएर आउनुहोस् भाइ साहब।
ल मेरो दाईको पनि बेहाल भएछ, मुख धुनु भएछ बिचरा मेरो दाई।
ठिक छैन र
ल ल खाना,
भाइको
मेरो खाना हो यो। ल खाना खानु। ए ल यहाँ दिदी दाईकोमा खाना खानु आएको मेरो ससुराली घरमा।
हाम्रो अङ्कलहरू चाहिँ बाबाहरू चाहिँ एकदम अर्ग्यानिक खाना खाँदै हुनुहुन्छ। साग अङ्कल भनिदिनुहोस् त के के को मासु?
ल आज ससुराली घरमा यो रायोको साग, यो खसीको हो कि बुङ्गुरको हो?
बुङ्गुर होला अङ्कल, सुँगुर सुँगुर।
बुङ्गुर सुँगुर। अनि म यो दाल पनि अर्ग्यानिक, यो त एकदम राम्रो। मास दाल कि के भन्ने दाइ यो?
मासु
मासु है। अनि चटनी पनि साह्रो मिठो लाग्यो। ल दाइहरूलाई कस्तो भयो?
अनि यी दही पनि है, दही पनि साथसाथमा।
ए दही पनि रहेछ। अहो ससुराली घरमा आएर मजाले खाइँदैछ।
ल एकपल्ट खाएर पनि देखाइदिनुहोस् त स्वाद कस्तो रहेछ।
ल है त दर्शकबिनहरू हेर्नुहोस्, यो अर्ग्यानिक खाना खान्छ।
त्यही त स्वाद।
ल साग र दाल
हजुर
म अब भाइलाई त सागरा दाइ भन्नु साग छैन।
मासु है
हजुर, स्वाद कस्तो रहेछ त अङ्कल अर्ग्यानिक?
एकदम अच्छा।
हो हजुर।
दुईटा ज्वाइँले चाहिँ यत्रै भङ्गेरा जस्तो मुटु गर्नु, यहाँ सब्जी परेन मलाई मात्रै पर्यो भनेर हेर्नु त। यता अनुहार देखाउनुहोस् त।
चित्त दुखाउनु भएको हो हजुर यता अङ्कलहरूले?
हजुर
ए
आउनु तिमी आऊ, तिमी आऊ।
ल बाबालाई खाना खान देऊ न। यहाँ चाहिँ बाबालाई खाना खान नदिएको अवस्था
धेरै भयो नि त यो त नि मासु त।
हो। ल अनि हाम्रो रियाज भाइलाई स्टार्टै गर्नु भएको रहेनछ, यता भाइहरूले स्टार्ट गर्नु भएको रहेनछ।
उता जाउँ न।
गरिहाल्यो।
यहाँ हाम्रो बोजू चाहिँ बसिराख्नु भएको छ है, खाना खाएर टनक्क भएर।
नातिनी बुहारीले यहाँ भिडियो खिच्दैछ।
कस्तो लाग्यो त खाना?
खसीको कपालको अचार भने।
राम्रो छ?
हजुर।
पाल भाइलाई मिठो छ? यता टाउको मात्रै यस्तो गरेर देख्नु न निदक्क भएर के हो?
छोरा बङ्गुर खाने हो?
बिलु
एकदम मिठो।
मिठो छ? ल हाम्रो छ्यामाले चाहिँ बाँड्दै हुनुहुन्छ।
हजुर।
म आँखा उपचार गर्न जाँदाखेरि हो त्यति बेला।
ए होला कि, होला कि, अहिले भन्यो।
हो, आँखा उपचार गर्ने बेलामा भेटेको हो। हामी छुट्टीमा आएको थियौँ।
ए, हामी छुट्टीमा आउने बेलामा। ल, दाईको घरमा पनि आएर खानासाना खाइयो। धन्यवाद दाई। ल, अहिले कहाँ जानु लागेको रे हामी अब खाना खाएर दाईको घरबाट, सिमखेतबाट अब तल मुलुङ खोलामा माछा मार्न घुम्न होइन?
खोलामा दाइले देखाउँछु रे।
कहाँ हिँडेको? मुलुङ खोला जाने होइन छोरी? ल, कता हिँड्नुभएको तपाईँहरू? छिटो है, आज चाहिँ पक्का माछा मार्नै पर्छ है। 2 दिन भइसक्यो हामीले आश्वासन देखाएको भिडियोमा है, होइन दाइ? ढुकुने से हाई।
यहाँ आमा पछार हिँडेको।
ल, मुलुङ खोलामा आइपुग्यो हामी है। ल, माछा मार्ने टोलीहरू है, ल है। रियाज र पावल माछा मार्नु सक्छ? ल। ल, हामी मोलुङ खोलामा आएर चाहिँ खेल्दैछौँ। बच्चाहरूले एकदम माइन्ड फ्रेस गरिरहेछन् है। माथि पुगेका छन्। तल तङ्लो पानी। सिमल तरुल खोल्नुभयो दिदी? ल, यस्तो पो हुँदो रहेछ। ल, आजको भिडियोलाई हामी सुकुटीको साथमा हामी अन्त गर्दैछौँ है त। धन्यवाद तपाईँहरूलाई।